देख्नु भएको छ? कोही पनि बोल्नु भएन त, किन स्लाइड सेयर भएको छैन कि अथवा म म्युट, मेरो म्युट आवाज सुनिएको छ कि छैन? मरियम, मरियम, हेलो, हेलो।
हजुर म्याम, नमस्ते।
नमस्ते। अनि यो स्लाइड सेयर भइरहेछ कि छैन?
भएछ म्याम।
देखिरहनु भएको छ?
हजुर।
ओके, अब चाहिँ हामी स्टेजेस अब भनौँ न न्युबर्नको हामीले चाहिँ कुन कुन पिरियडलाई के भन्छ भनेर हिजोको क्लासमा हामीले जुन stage of growth and development भनेर पढेको थियौँ, जुनमा चाहिँ हामीले प्रिनेटल भन्ने बित्तिकै इम्ब्रियोनिक स्टेज पनि भन्छौँ हामी त्यसलाई। त्यसलाई चाहिँ हामी चाहिँ कुन कतिमा भन्छौँ त कन्सेप्सन टु 8 विक्स भइहाल्यो। फिटल स्टेज भनेको 8 to 40 or 42 विक्सलाई भन्छौँ भने इन्फ्यान्सी भनेको चाहिँ इन्फ्यान्सीमा चाहिँ न्युनेट र इन्फ्यान्सी भनेर दुईटा छुट्याएको छ। जुन न्युनेट भन्ने बित्तिकै birth to end of the 1 month, infancy भन्ने बित्तिकै 1 month to end of the 1 year भइहाल्यो। अर्ली चाइल्डहुड भनेको टोडलरमा चाहिँ 1 to 3 years र प्री स्कुल चाहिँ 3 to 6 इयर्सलाई भन्छौँ भने मिडल चाइल्डहुड भनेर चाहिँ स्कुल एज को चाइल्डहरूलाई भन्छौँ। त्यो चाहिँ अब स्कुल एजको चाइल्ड भन्नाले 6 to 12 years भयो भने लेट चाइल्डहुड भनेर चाहिँ एडोलेसेन्ट 13 इयर्स र एप्रोक्सिमेटली 18 इयर्ससम्मलाई चाहिँ भन्छौँ है त। त्यसै गरेर अब न्युबर्न स्टेज भन्ने बित्तिकै हामीले चाहिँ अब न्युबर्न भनेको के हो त भन्दाखेरि newborn stage is the first 4 weeks or first 4 month of life, जुन हामीले चाहिँ नियोनेटल स्टेज भनेर भन्छौँ नि, हो त्यो भनेको चाहिँ बच्चा जन्मेदेखि चाहिँ 4 विक्स अफ लाइफलाई चाहिँ हामी के भन्छौँ त न्युबर्न स्टेज भनेर भन्छौँ। It is a transitional period from the intrauterine life to extra uterine environment होइन। अब यसलाई चाहिँ हामीले न्युबर्न स्टेजलाई चाहिँ हामीले ट्रान्जिसनल पिरियड पनि भन्छौँ, किन भन्दाखेरि चाहिँ बच्चा चाहिँ एउटा इन्ट्रायुटेराइन लाइफमा चाहिँ उसले चाहिँ के गरिरहेको हुन्छ त त्यहाँनिर चाहिँ उसले ऊ बसिरहेको हुन्छ भने अब एक्स्ट्रा युटेराइन इन्भाइरोमेन्टमा आउँदा चाहिँ उसलाई चाहिँ एडजस्टमेन्ट प्रब्लमहरू हुन्छ होइन, जुनमा चाहिँ विभिन्न खालका एडजस्टमेन्ट प्रब्लमहरू हुन्छ। जस्तै कि उसले चाहिँ भित्र चाहिँ सबै उसको भनौँ न वममा चाहिँ के थियो त मदरको वमभित्र चाहिँ उसले चाहिँ एउटा सर्टेन टेम्परेचर मेन्टेन गरेर होइन, उसले चाहिँ आफ्नो भनौँ न खानेकुराहरू चाहिँ प्लासेन्टा थ्रु पाइरहेको थियो। त्यसै गरेर चाहिँ उसको चाहिँ सर्कुलेसनहरू प्लासेन्टा थ्रु भइरहेको थियो भनेदेखि चाहिँ अब चाहिँ उसले एक्स्ट्रा युटेराइन इन्भाइरोमेन्टमा आउँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ उसले चाहिँ कति कुराहरू चाहिँ आफैले पनि गर्नु पर्यो र कति कुराहरूसँग चाहिँ उसलाई चाहिँ के हुने भयो त एडजस्ट गर्नको लागि चाहिँ उसको बडीले चाहिँ विभिन्न खालका मेकानिजमहरू चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ यतिखेर चाहिँ यो पिरियडलाई चाहिँ हामीले के भनेको त ट्रान्जिसनल पिरियड भनेर भनेको हो है त। त्यस्तै गरेर चाहिँ नर्मल न्युबर्न इन्फ्यान्टको फिजिकल ग्रोथ हेर्दाखेरि चाहिँ वेट चाहिँ हामीले नर्मल्ली 2.7 अथवा 2.5 to 4 केजीसम्मलाई चाहिँ हामीले भनौँ 3.5सम्मलाई चाहिँ नर्मल भन्छौँ, तर जेनरली कहिलेकाहीँ चाहिँ 4 केजीसम्म पनि वेट चाहिँ भएको के अरे भएको देख्छौँ। तर हामीले लेख्दाखेरि चाहिँ 2.5 to 3.5 चाहिँ नर्मल वेट हो है, यो कुरा चाहिँ बिर्सिनु हुँदैन। अनि त्यसै गरी वेट लस चाहिँ 5 to 10% of the weight loss चाहिँ उनीहरूको 3 to 4 days after बर्थदेखि चाहिँ वेट लस हुन थाल्छ। अब यो वेट लस चाहिँ किन हुन्छ त भन्ने कुराहरू चाहिँ हामी अहिले गर्छौँ। So weight gain by the 10th day of the लाइफदेखि चाहिँ उसको फेरि वेट गेन हुन थाल्छ है त। अब यो न्युबर्नको चाहिँ जुन हामीले अहिले यो मैले तपाईँहरूलाई जति पनि भनिराखेको छु यो चाहिँ उनीहरूको चाहिँ माइल स्टोनहरू हो है त, जुनमा चाहिँ उनीहरू जन्मिँदाखेरि चाहिँ अब नेपालको हामीले नेपाली कन्टेक्स्टमा कुरा गर्छौँ भने 2.5 to 3.5सम्मलाई चाहिँ हामीले नर्मल वेट मान्छौँ। त्यसै गरी बच्चाहरूको चाहिँ वेट लस चाहिँ 5% to 10% of the body होइन, टोटल बडीको 5 to 10% weight loss चाहिँ 3 to 4 days of the birth होइन, आफ्टर बर्थ चाहिँ उनीहरूको स्टार्ट हुन्छ भने वेट गेन हुन्छ फेरि कहिलेदेखि त भन्दाखेरि 10th days of the लाइफदेखि चाहिँ उनीहरूको बिस्तारै फेरि त्यो लस भएको वेटहरू चाहिँ गेन हुन थाल्छ। त्यसरी gain 3/4 kg by the end of the first month होइन, अब उनीहरूको चाहिँ by the end of the first मन्थमा चाहिँ टोटल बडीको चाहिँ 3/4 केजी चाहिँ वेट चाहिँ के हुन्छ त गेन हुन्छ है त। अब जस्तो उनीहरूको चाहिँ अब They loses 5 to 10% of the weight by the 3 to 4 days after birth भनेर भनेको छ। अब के कारणले हुन्छ त भन्दाखेरि चाहिँ अब withdrawal of the hormone from the mother होइन, म्याटर्नल हर्मोनहरू चाहिँ के हुन्छ त प्लासेन्टा थ्रु चाहिँ बेबीमा पनि आइरहेको हुन्छ। त्यो हर्मोनहरू चाहिँ विथड्र हुँदाखेरि चाहिँ के हुन्छ त त्यो वेट चाहिँ अलिअलि लस हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ एक्स्ट्रा के अरे loss of excessive extra cellular फ्लुइडहरू पनि के हुन्छ त लस हुन्छ। त्यसको कारणले गर्दाखेरि पनि के हुन्छ त वेट चाहिँ लस हुन्छ। अनि त्यसै गरी चाहिँ म्याक्सिमम प्यासेज अफ म्युकोनियम, यतिखेर चाहिँ उनीहरूले के गर्छन् त उनीहरूले चाहिँ म्युकोनियम चाहिँ म्याक्सिमम पास गर्ने, अनि त्यसै गरी युरिनहरू पनि उनीहरूले चाहिँ फ्रिक्वेन्टली पास गर्ने कारणले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ वेट लस हुन्छ। त्यसै गरेर चाहिँ अर्को भनेको चाहिँ बच्चाहरूले चाहिँ यतिखेर चाहिँ के त भन्दाखेरि फुड इन्टेक चाहिँ लिमिटेड हुन्छ उनीहरूको होइन, किन भन्दा अब इन्ट्रायुटेराइन लाइफमा त उनीहरूको त प्लासेन्टल सप्लाई भइराखेको थियो भने अब एक्स्ट्रा युटेराइन लाइफमा आउँदाखेरि चाहिँ उनीहरूले के गर्नु पर्यो त फुडको लागि चाहिँ आफैले इनिसिएट गर्नु पर्यो होइन, आफैले त्यसको लागि चाहिँ जस्तो ब्रेस्ट फिडिङकै लागि पनि उनीहरूले आफैले वर्कआउट गर्नुपर्ने भएको भएर चाहिँ बच्चाहरू चाहिँ के हुन्छ यतिखेर जतिखेर पनि सुतिराख्ने निदाइराख्ने, यतिखेर चाहिँ बच्चाहरूको काम भनेको जस्ट फिडिङ एन्ड स्लिपिङ होइन। अनि उनीहरू उठ्ने टाइम भनेको त्यही फिडिङको लागि मात्र उठेको हुन्छन्। अनि उनीहरूको पेट के हुन्छ त सानो हुन्छ, थोरै खाने बित्तिकै उनीहरू फेरि के गर्छन् त फेरि उनीहरू चाहिँ निदाइहाल्छन्। अनि त्यो लिमिटेड फुड इन्टेकको कारणले गर्दाखेरि पनि उनीहरूको के हुन्छ त यो वेट चाहिँ लस हुन्छ भनेर चाहिँ भनिन्छ। त्यसै गरी अब हामीले चाहिँ एभरेज हाइट होइन, बच्चाको चाहिँ एभरेज हाइट कति हुन्छ त भन्दाखेरि चाहिँ अब जस्तो बोइजहरूको चाहिँ एभरेज हाइट चाहिँ एट बर्थको बेलामा चाहिँ 50 सेन्टिमिटर हुन्छ भने गर्ल्सको एभरेज हाइट चाहिँ 49 सेन्टिमिटर हुन्छ। त्यस्तै गरेर चाहिँ नर्मल रेन्ज फर बोथ भनेको चाहिँ अब जस्तो नर्मल रेन्ज भनेको चाहिँ 47.5 to 43 point के अरे 53.75 सेन्टिमिटरलाई चाहिँ हामीले नर्मल रेन्जमा मान्छौँ। जस्तो कि अब कहिलेकाहीँ चाहिँ 40 हामीले यहाँ बोइजको एभरेज हाइट चाहिँ 50 भनेको छौँ, गर्ल्सको चाहिँ एभरेज हाइट चाहिँ 49 भनेको छौँ, तर पनि हामीले के त भन्दाखेरि 47.5 to 53.75लाई चाहिँ हामीले चाहिँ नर्मल रेन्ज भनेर चाहिँ मान्न सक्छौँ। यो चाहिँ फर the both सेक्सको लागि चाहिँ है त। त्यसै गरी एट बर्थको बेलामा चाहिँ हेड सर्कमफेरेन्स भनेको चाहिँ कति हुन्छ त भन्दा 33 to 35 centimeter हुन्छ, जुनमा चाहिँ head is 1/4 of the total body length होइन। अब यतिखेर चाहिँ हाम्रो चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब head circumference 32, 33 to 35 centimeter हुन्छ, तर टोटल बडी लेन्थको चाहिँ अब 1/4 चाहिँ के चाहिँ हुँदो रहेछ त भन्दा बच्चाको हेड मात्रै टोटल बडीको लेन्थको 1/4 पार्ट चाहिँ हेड हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। त्यसै गरी स्कल हेज टु फन्टानेल, तपाईँहरूलाई पनि थाहा छ होला, स्कलमा चाहिँ दुईटा फन्टानेलहरू हुन्छ, जुन चाहिँ के हुन्छ त anterior fontanelle and posterior fontanelle हुन्छ है त। अब तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ क्वेसनहरू सोध्न सक्छ है, कस्तो क्वेसन सोध्न सक्छ भन्दाखेरि चाहिँ एभरेज बर्थ वेट कति हो बच्चाहरूको चाहिँ अब भनौँ न के अरे वेट जस्तो आफ्टर बर्थ चाहिँ उनीहरूको चाहिँ वेट लस हुन्छ र कति पर्सेन्ट वेट लस हुन्छ, अनि त्यसै गरी फेरि कहिलेदेखि चाहिँ वेट गेनहरू चाहिँ हुन थाल्छ भन्ने क्वेसन्सहरू चाहिँ एमसिक्युजहरूमा चाहिँ आइरहेको हुन्छ है त। त्यसै गरी तपाईँहरूको चाहिँ यो बच्चाको हाइट कति हुन्छ, गर्ल्सको एभरेज, यो उसको यो सबै एमसिक्युजमै आउने क्वेसनहरू हो, एकदम इम्पोर्टेन्ट छ यो पनि। अनि त्यसै गरी हेड सर्कम्फेरेन्सहरू पनि अब न भनौँ न्यु बर्नको हेड सर्कम्फेरेन्स कति हुन्छ भनेर पनि सोधिराखेको हुन्छ एमसिक्युजहरूमा। अनि त्यस्तै गरेर चाहिँ अब यो फन्टानेलहरूको कुरा पनि धेरैचोटि सोधेको देखेको छु, जुनमा चाहिँ हामीले चाहिँ बच्चाहरूको चाहिँ के हुन्छ त भन्दा न्युबर्नहरूको चाहिँ दुईटा फन्टानेल हुन्छ, जुन चाहिँ एन्टेरियर र पोस्टेरियर फन्टानेल चाहिँ हुन्छ। बुझिराख्नु भएको छ? क्लियर छ कि छैन एकचोटि भनिदिनुहोस् त। हेलो, क्लियरली बुझ्नु भएको छ कि छैन एकचोटि प्लिज भनिदिनुहोस् त।
बुझिरहेछ म्याम।
हो, क्लियर छ। अनि स्क्रिन पनि सेयर भइरहेछ नि होइन?
भइरहेछ।
ओके। त्यसै गरी अब फन्टानेलहरूमा चाहिँ हाम्रो मैले अघि पनि भने एन्टेरियर र पोस्टेरियर फन्टानेल हुन्छ, जुनमा चाहिँ हाम्रो एन्टेरियर फन्टानेल चाहिँ डायमन्ड सेपको हुन्छ होइन। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई shape of the anterior fontanelle भनेर पनि सोधिरहेको हुन्छ। त्यो चाहिँ के त भन्दाखेरि हाम्रो एन्टेरियर फन्टानेल जहिले पनि कुन सेपको हुन्छ त डायमन्ड सेपको हुन्छ। यो फन्टानेल चाहिँ अब कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई कुन कुन सुचरहरू मिलेर चाहिँ एन्टेरियर फन्टानेल चाहिँ बनेको हुन्छ भनेर पनि सोधेको हुन्छ है त, फर्म हुन्छ भनेर पनि सोधेको हुन्छ, जुनमा चाहिँ the junction of the sagittal and coronal and the frontal suture form it है त। तपाईँहरूले यो कुरा बुझ्नु भएन, के अरे बिर्सिनु भएन, जुनमा चाहिँ हाम्रो एन्टेरियर फन्टानेलको चाहिँ के अरे जङ्सन भनेको चाहिँ कुन कुन सुचरहरू मिलेर बनेको हुन्छ त भन्दाखेरि चाहिँ स्याजिटल, कोरोनल र फ्रन्टल सुचरहरू मिलेर चाहिँ एन्टेरियर फन्टानेल चाहिँ बनेको हुन्छ। Between two fontanelle and two parietal bones होइन। अब यो दुईटा के अरे के sorry between the two frontal and यो एन्टेरियर फन्टानेल चाहिँ दुईटा पराइटल के अरे बिट्विन the दुईटा फ्रन्टल बोन र दुईटा पराइटल बोनको चाहिँ के हुन्छ त बिचमा चाहिँ एन्टेरियर फन्टानेल चाहिँ बनेको हुन्छ। 3 to 4 centimeter in length and 2 to 3 centimeter in width हुन्छ है त। यसको लेन्थ भनेको एन्टेरियर फन्टानेलको लेन्थ भनेको चाहिँ तपाईँको 3 to 4 centimeter हुन्छ भनेदेखि चाहिँ विड्थ चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 2 to 3 centimeter। यो पनि हाम्रो कहिलेकाहीँ चाहिँ एमसिक्युजहरूमा चाहिँ यो क्वेसन्सहरू आइरहेको हुन्छ है त। यो हाम्रो एन्टेरियर फन्टानेलको लेन्थ र विड्थ चाहिँ कति हुन्छ भनेर तपाईँहरूलाई जस्तो अब विभिन्न खालका 3 to 4 centimeter, 2 to 3 centimeter यो खालको चाहिँ भनौँ न अब यो राइट एन्सर यो भयो भने कहिलेकाहीँ चाहिँ 2 to 4 यस्तो यस्तो भनेर पनि सोधिएको हुन्छ। त्यही भएर कन्फ्युज हुनु भएन तपाईँहरू, यो कुराहरू चाहिँ तपाईँहरूले नोट गर्नु पर्यो है त। त्यसै गरी it closes at the 12 to 18 months of the age है। अब यो यसमा चाहिँ धेरै खालका एमसिक्युज क्वेसनहरू चाहिँ यही पोर्सनबाट पनि परिरहेको हुन्छ। जस्तो एन्टेरियर फन्टानेल चाहिँ कहिले क्लोज हुन्छ भनेर पनि सोध्छ, त्यसमा चाहिँ हामीले बिर्सिनु भएन। It closes at the 12 to 18 months of the age होइन। अब 12 देखि 18 महिनाको बिचमा चाहिँ यो के हुन्छ त एन्टेरियर फन्टानेल चाहिँ क्लोज हुन्छ। त्यसै गरेर चाहिँ अब तपाईँहरूलाई मैले यहाँ एउटा सानो पिक्चर पनि देखाएको छु जुनमा चाहिँ हाम्रो नर्मल स्कल अफ the यो न्युबर्नको नर्मल स्कल हो, जुनमा चाहिँ हामीले फ्रन्टल बोन अघि मैले दुईटा के छ त दुईटा फ्रन्टल बोनहरूको बिचमा र दुईटा अब के अरे साजिटल यो के अरे दुईटा चाहिँ पराइटल बोनहरूको चाहिँ बिचमा चाहिँ के हुन्छ त एन्टेरियर फन्टानेल हुन्छ भनेर अघि मैले तपाईँलाई देखाइसकेको छु। यो दुईटा भनेको हाम्रो के भयो त फ्रन्टल बोन भयो, यहाँ यो पिक्चरले डिनोट गरेको छ यो एरोले। अनि त्यसै गरेर चाहिँ तपाईँको चाहिँ दुईटा यो र यो चाहिँ पराइटल बोनको बिचमा चाहिँ हाम्रो के हुन्छ त एन्टेरियर फन्टानेल हुन्छ। र सुचरहरू पनि अघि मैले भनेको थिएँ तपाईँलाई होइन, एन्टेरियर फन्टानेलको चाहिँ अब जस्तो कुन कुन सुचरहरूको उसमा हुन्छ भनेर भन्यो भने चाहिँ हाम्रो चाहिँ स्याजिटल र पराइटल सुचर पनि हामी भन्न सक्छौँ यसलाई चाहिँ। त्यो के स्याजिटल र कोरोनल सुचर चाहिँ हाम्रो यहाँनिर चाहिँ के हुन्छ त एन्टेरियर फन्टानेलको उसमा बिट्विन स्याजिटल र कोरोनल सुचरकोले चाहिँ यो के गरेको हुन्छ त एन्टेरियर फन्टानेल चाहिँ बनेको हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यो चाहिँ कति विक्समा के अरे कति उसमा क्लोज हुन्छ त भन्दाखेरि 12 to 18 मन्थ्समा चाहिँ क्लोज हुन्छ। त्यसै गरेर चाहिँ पोस्टेरियर फन्टानेलको पनि अलिकति यहाँनिर तपाईँहरूले पिक्चर हेर्न सक्नुहुन्छ, जुन चाहिँ हामी यहाँनिर चाहिँ देखाइएको छ, जुनमा चाहिँ हाम्रो चाहिँ के अरे पोस्टेरियर फन्टानेल चाहिँ अब यहाँनिर तपाईँहरूले देखिहाल्नु भएको छ। दुईटा चाहिँ पराइटल बोन र अक्सिपिटल बोनको चाहिँ उसमा चाहिँ के गरेको हुन्छ त बिचमा चाहिँ यो पोस्टेरियर फन्टानेल चाहिँ लोकेटेड हुन्छ है त। पोस्टेरियर फन्टानेल भन्ने बित्तिकै हामीले जहिले पनि के गर्नु पर्यो त, कहिलेकाहीँ तपाईँहरूलाई के सोधिरहेको हुन्छ भने एन्टेरियर फन्टानेल चाहिँ कुन सेपको हुन्छ होइन, त्यसमा चाहिँ तपाईँहरूलाई विभिन्न खालका सेप, ट्रायङ्गुलर सेप अथवा ल्याम्बोइडल सेप यो खालका उहरू चाहिँ दिइरहेको हुन्छ भने हामीले चाहिँ कन्फ्युज हुनु भएन। एन्टेरियर फन्टानेल जहिले पनि डायमन्ड सेपको हुन्छ र पोस्टेरियर फन्टानेल चाहिँ जहिले पनि के हुन्छ त ट्रायङ्गुलर सेपको चाहिँ हुन्छ है त। अनि यो चाहिँ located between the occipital and the two parietal bone होइन, यो चाहिँ कहाँ बसेको हुन्छ त भन्दाखेरि चाहिँ अक्सिपिटल र टु पराइटल बोन्सको बिचमा चाहिँ हुन्छ भनेदेखि चाहिँ closes by the end of the first month of the age भनेको चाहिँ यो चाहिँ अब त्यही 4 to 6 विक्समा चाहिँ के हुन्छ त क्लोज हुन्छ भनेर भनेको छ है त। यो पोस्टेरियर फन्टानेल चाहिँ 4 to 6 weeks अथवा चाहिँ एप्रोक्सिमेटली 1 मन्थमा क्लोज हुन्छ भनेको छ, तर पनि 4 to 6 विक्ससम्म चाहिँ हामीले लेख्दा चाहिँ यो चाहिँ राइट एन्सरै हुन्छ है। त्यसै गरी कुनैमा चाहिँ कुनै किताबहरूमा चाहिँ यो first month of the age भनेर दिएको छ, कति किताब धेरै किताबहरूमा चाहिँ 4 to 6 weeks of the के अरे 6 विक्स अफ the एजमा चाहिँ क्लोज हुन्छ भनेरै दिएको छ है त। त्यसै गरी बच्चाहरूको चाहिँ अब जन्मिने बित्तिकै न्यु बर्नको चाहिँ चेस्ट सर्कमफेरेन्स चाहिँ कति हुन्छ त भन्दाखेरि it is the 30.5 to 33 centimeter हुन्छ। Usually 2 to 3 less than the head circumference. अघि भर्खरै मैले तपाईँहरूलाई पढाएको थिएँ जुनमा चाहिँ हेड सर्कमफेरेन्स चाहिँ 33 to 35 centimeter हुन्छ भने हामीले चेस्ट त्यही न्यु बर्नको चेस्ट सर्कमफेरेन्स चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ हेड सर्कमफेरेन्सभन्दा 2 to 3 centimeter चाहिँ लेस हुन्छ, जुन चाहिँ 30.5 to 33 centimeter चाहिँ हुन्छ है त।
त्यसै गरी फिजियोलोजिकल ग्रोथमा चाहिँ अब जस्तो भाइटल साइनहरूको कुरामा टेम्परेचर चाहिँ न्युबर्नको चाहिँ 36.3 to 37.2 degree centigrade हुन्छ। पल्स चाहिँ 120 to 160 beats per minute हुन्छ, किनभने हामीले एफएचएस पनि तपाईँहरूलाई थाहा छ होला, फिटल हार्ट साउन्डकै रेन्जमा हुन्छ पल्स चाहिँ न्युबर्नको। अनि त्यसै गरी रेस्पिरेसन चाहिँ तपाईँको 35 to 50 breaths per minute हुन्छ भनेदेखि चाहिँ के अरे अब यो चाहिँ अलिकति अपगार स्कोरिङको बारेमा नै मैले थोरै तपाईँहरूलाई भन्नुपर्छ, किन भन्दा यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ बच्चा जन्मिसकेपछि चाहिँ हामीले चाहिँ होइन अपगार स्कोर भन्ने बित्तिकै चाहिँ अब के अरे हामीले चाहिँ मेन उसको भाइटल साइन चाहिँ यतिखेर चाहिँ के गर्छौँ त अपगार स्कोरबाटै के गर्छौँ, रेकर्डिङ गर्छौँ होइन। बच्चा जन्मिने बित्तिकै अब सुरुमा हेर्ने भनेको त हामीले बच्चाको पल्स यो हेर्ने भन्दा पनि अगाडि चाहिँ न्युबर्न जब उसको बर्थ हुन्छ, बर्थ हुने बित्तिकै हामीले के गर्छौँ त अपगार स्कोर चाहिँ चार्टिङ गर्छौँ होइन। जुनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अपगार स्कोरमा चाहिँ विभिन्न खालका साइनहरू हुन्छन्, जुन साइनहरू चाहिँ हामीले के गर्छौँ त त्यसलाई चाहिँ अब्जर्भ गर्छौँ र उनीहरूको चाहिँ अब त्यो भनौँ न एक्टिभिटी अनुसार चाहिँ हामीले त्यो अब्जर्भ गरेको साइनहरूलाई चाहिँ के गर्छौँ त नम्बरिङहरू चाहिँ दिन्छौँ। जुनमा चाहिँ हाम्रो साइनहरूमा के छ त भन्दाखेरि चाहिँ heart rate, respiratory effort, muscle tone, reflexes and irritability र कलर छ होइन। जुनमा चाहिँ अब यहाँनिर तपाईँको स्कोरिङ चाहिँ कति छ त भन्दा 0 1 2 1 के अरे 0 छ, एब्सेन्ट भयो भने हामीले 0 दिन्छौँ। अनि त्यसै गरी चाहिँ लेस देन 100, अब यो हार्ट रेटमा चाहिँ तपाईँको सरी हार्ट रेटमा चाहिँ तपाईँको एब्सेन्ट छ, हार्ट रेट चाहिँ के छ त भन्दाखेरि चाहिँ एब्सेन्ट छ भनेदेखि चाहिँ हामीले 0 दिने भयो भनेदेखि चाहिँ अब जस्तो कि लेस देन 100 छ भने चाहिँ हामीले 1 दिन्छौँ भनेदेखि ओभर 100 छ भने चाहिँ हामीले 2 दिन्छौँ। र अपगार स्कोर जहिले पनि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ विदिन अ 1 मिनटमा अब्जर्भ गरेर एउटा लेख्छौँ भने चाहिँ विदिन अ 5 मिनटमा चाहिँ हामीले अब्जर्भ गरेर चाहिँ अर्को अपगार स्कोर लेख्छौँ होइन। बच्चा जन्मिने बित्तिकै विदिन 1 मिनटभित्र पनि हामीले अपगार स्कोर रिडिङ गर्नुपर्छ र त्यसपछि चाहिँ बच्चा जन्मेको आफ्टर 5 मिनट पनि हामीले के गर्छौँ त रिडिङ गर्छौँ है त। अब यसमा चाहिँ तपाईँको साइनहरू छ, जुन साइनमा चाहिँ हार्ट रेट चाहिँ यदि बच्चा जन्मिने बित्तिकै हामीले हार्ट रेट सुन्दाखेरि चाहिँ उसको चाहिँ हार्ट रेट चाहिँ के छ त पुरै एब्सेन्ट छ भने त्यसलाई चाहिँ हामीले 0 दिने भयौँ। त्यसै गरी लेस देन 100 छ भने चाहिँ 1 दिने भयौँ र ओभर 100 छ भने चाहिँ हामीले के गर्छौँ त 2 दिन्छौँ होइन। यो चाहिँ अब विदिन 1 मिनटमा चाहिँ अब हामीले यदि चाहिँ जस्तो कि अब हार्ट रेट एब्सेन्ट छ, रेस्पिरेटरी इफोर्ट पनि एब्सेन्ट छ भने त्यसलाई 0 दिने भयौँ। मसल्स टोन पनि अब पुरै लिम्प छ बच्चा चाहिँ के छ त मसल्स टोनहरूको चाहिँ अब यदि बच्चा नर्मल छ उसलाई चाहिँ अब रेस्पिरेसनहरू राम्रो छ भने उसको मसल्सको टोनको के हुनुपर्छ त मोसन चाहिँ एक्टिभ हुनुपर्छ होइन। अब उसको चाहिँ के छ त लिम्प छ पुरै, यसरी हामीले यसरी उठाउँदाखेरि पनि के छ त एकदम त्यो बच्चाको हात खुट्टाहरू चाहिँ हेभी जस्तो छ, यसरी हामीले छोड्दाखेरि पनि उसको चाहिँ के हुन्छ त फ्ल्याट भएर तलैसम्म पुग्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त लिम्प भन्छौँ। अनि त्यसै गरी चाहिँ अर्को रिफ्लेक्सेसहरू हेर्छौँ, जुनमा चाहिँ बच्चा चाहिँ हामीले पिट्दा अथवा चाहिँ बच्चालाई केही गर्दाखेरि केही पनि उसले रेस्पोन्सै गर्दैन होइन। अनि अलिअलि अब ग्रिमेस छ, अलिअलि अब यसो चलेको जस्तो गर्छ भनेदेखि चाहिँ हामीले 1 दिन्छौँ। यदि चाहिँ उसले चाहिँ अब राम्रोसँग रोएको छ भने क्राई चाहिँ राम्रो गुड क्राई छ भने चाहिँ हामीले कति दिन्छौँ त भन्दाखेरि यो रिफ्लेक्सेसमा चाहिँ अब हामीले चलाउँदा ओर्दा बच्चा रोयो ओऱ्यो भने चाहिँ हामीले त्यस्तोमा चाहिँ 2 दिन्छौँ है त। त्यसै गरी अब कलरमा चाहिँ हामीले चाहिँ बच्चा जन्मिने बित्तिकै एकदम पेल छ, बच्चा चाहिँ केही पनि उसको रेस्पोन्स छैन भने बच्चा पेल हुन्छ। अनि त्यसै गरी चाहिँ अलिअलि के छ त बडी पिङ्क छ तर एक्स्ट्रामिटिज ब्लू छ भने चाहिँ हामीले चाहिँ 1 दिन्छौँ, अल पिङ्क छ भने चाहिँ हामीले 2 दिन्छौँ है त। अब तपाईँहरूले के बुझ्नु पर्यो भने बच्चा जन्मिने बित्तिकै हार्ट रेट चाहिँ के छ त भन्दाखेरि चाहिँ ओभर 100 छ भनेदेखि चाहिँ हामीले के दिने भयौँ त के अरे उसलाई चाहिँ 2 दिने भयौँ। रेस्पिरेटरी इफोर्ट पनि गुड क्राई छ भने उसले चाहिँ के गर्ने भयो त अब के अरे विदिन अब भनौँ न उसले चाहिँ अब स्कोर चाहिँ उसको 2 आउने भयो। त्यसै गरी चाहिँ मसल्स टोनहरू पनि एक्टिभ मोसनमा छ भने उसको स्कोर 2 आउने भयो भने क्राई पनि गुड छ भने उसको यो जुन रिफ्लेक्सेस इरिटेबिलिटी गर्दाखेरि चाहिँ बच्चाले चाहिँ राम्रोसँग रेस्पोन्स गरेको छ, क्राई गरेको छ भने चाहिँ हामीले 2 दिने भयौँ र कलर पनि उसको सबै बडी र एक्स्ट्रामिटिजहरू पनि पिङ्क छ भने चाहिँ हामीले अल पिङ्क दिने भयौँ। यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ त विदिन 1 मिनटमा चाहिँ हामीले गर्दाखेरि चाहिँ अब भनौँ न उसको चाहिँ 6 छ भनेदेखि चाहिँ हामीले यसलाई 6/10 लेख्छौँ र अब फेरि आफ्टर 5 मिनट चाहिँ उसको सबै कुराहरू चाहिँ राम्रो भएर आएको छ। अब भनौँ न आफ्टर 5 मिनट हेर्दा चाहिँ सबै यो 2 नम्बरको कोलममा परेको छ भने चाहिँ हामीले त्यसलाई चाहिँ 10/10 पनि दिन मिल्छ। त्यसरी चाहिँ हामीले अपगार स्कोरिङहरू चाहिँ के गर्छौँ त रिडिङ गर्छौँ। त्यसै गरेर चाहिँ अब हाम्रो चाहिँ के अरे न्युबर्नको सेन्सेसहरूको बारेमा म तपाईँहरूलाई भन्छु, जुनमा चाहिँ अब यो माइलस्टोन अन्तर्गतै हाम्रो न्युबर्नमा चाहिँ के हुन्छ त, सेन्समा चाहिँ टचको सेन्स हुन्छ। किन भन्दा हामीले न्युबर्नलाई टच गऱ्यौँ भनेदेखि चाहिँ उसले के गर्छ त, झस्याङ्ग भएको जस्तो अथवा त्यो खालको रिफ्लेक्सहरू चाहिँ देखाउँछ हामीलाई होइन। कतै हामीले खुट्टाहरूमा यसो छोयौँ ओऱ्यौँ भने पनि उसले चाहिँ त्यो खुट्टालाई यसो हटाएको जस्तो, त्यसै गरी कानहरूमा छोयौँ भने पनि उसले अलिकति अस्पटाएको जस्तो त्यस्तो खालको चाहिँ सेन्स चाहिँ उसले देखाउँछ। अर्को भनेको न्युबर्नको भिजन पनि के हुन्छ त, भिजनको सेन्स पनि हुन्छ। अनि त्यसै गरी न्युबर्नको चाहिँ हियरिङको सेन्सहरू पनि हुन्छ है न्युबर्नमा चाहिँ। अनि त्यसै गरी टेस्टमा चाहिँ उसले चाहिँ ब्रेस्ट मिल्कको टेस्टको चाहिँ के गर्छ त, उसले चाहिँ त्यो टेस्ट चाहिँ थाहा पाउँछ। र स्मेलमा चाहिँ उसले चाहिँ त्यो मदरको स्मेलहरू चाहिँ उसले के गर्छ त, सेन्स गर्छ अथवा थाहा पाउँछ भनेर भनेको छ। अनि त्यसै गरी टचमा चाहिँ it is the most highly developed sense हो है। बच्चाको चाहिँ अब जस्तो एकदम हाइली डेभलप सेन्स चाहिँ एउटा टच सेन्स पनि हो। मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेको छु, जुनमा चाहिँ it is mostly at the lips, tongue, ear and the forehead है त। हामीले चाहिँ मोस्टली हामीले उसको चाहिँ लिप्समा, टङमा, इयरमा, किन भन्दाखेरि चाहिँ यतिखेर चाहिँ उसको के हुन्छ त भन्दाखेरि चाहिँ रुटिन रिफ्लेक्स चाहिँ एकदम हाई हुन्छ। रुटिन रिफ्लेक्स भनेको चाहिँ जब हामीले बच्चालाई चाहिँ, थाहा छ तपाईँहरूलाई रिफ्लेक्सेसहरूको बारेमा पहिला कतै पढ्नु भएको छ कि छैन? पढ्नु भएको छ होला पक्कै पनि है। अब बच्चाको चाहिँ के हुन्छ त भन्दा यतिखेर चाहिँ उसले ब्रेस्ट मिल्कहरू चाहिँ अब मदरको ब्रेस्ट चाहिँ ब्रेस्टको स्मेल चाहिँ उसलाई एकदम स्ट्रङ स्मेल अथवा मनपर्ने स्मेलमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ जब हामीले चाहिँ बच्चाको चाहिँ के गर्छौँ त, यहाँ मुखनेरी लगेर हामीले अम्लाहरू केही यसरी ट्याप गऱ्यौँ, उसको मुखनेरी लग्यो भने उसले त्यो मुखलाई के गर्छ त, त्यही अम्लातिर नै लान खोज्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, रुटिन रिफ्लेक्स भन्छौँ। र यतिखेर चाहिँ यो रुटिन रिफ्लेक्स चाहिँ हाई हुन्छ। अनि त्यसै गरी बच्चा चाहिँ मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई 24 आवर्समा 20 आवर्स, 18 to 20 hours जस्तो न्युबर्न चाहिँ सुत्छ। त्यो बेलामा चाहिँ हामीले उसलाई उठाउनको लागि चाहिँ के गर्नु पर्यो त, ए इयरमा चाहिँ के गर्छौँ त, हामीले यसरी अलिकति कानहरूको पछाडि चाहिँ अलिअलि चलाएर, अनि त्यसै गरी यो खुट्टाको जुन त्यो पैतालाको हुन्छ नि सोलको त्यो पार्टलाई चाहिँ हामीले यसरी ट्याक ट्याक हानेर चाहिँ उसलाई चाहिँ हामीले उठाउन सक्छौँ। र अर्को भनेको चाहिँ उनीहरूको चाहिँ फोरहेडमा पनि हामीले यसरी चाहिँ थोरै छोयौँ भने पनि उनीहरूले के गर्छन् त, आँखाहरू हेर्ने अथवा त्यो मुखहरू पुरै त्यो आँखा निधारहरू खुम्च्याउने त्यस्तो खालको रेस्पोन्सेसहरू चाहिँ गर्छन्। त्यसले गर्दा उनीहरूमा चाहिँ सेन्सको रेस्पोन्स चाहिँ एकदम राम्रो हुन्छ। The newborn usually comfortable with the touch, किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदम टचसँग कम्फर्टेबल हुन्छन्, किन भन्दा उनीहरूलाई चाहिँ त्यो टचले चाहिँ एउटा सेक्युरिटी फिल गर्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू धेरै कम्फर्टेबल हुन्छन्। अनि त्यसै गरी अब भिजनमा चाहिँ pupils react to the light होइन, लाइट देखायो भने चाहिँ उनीहरूको पिपल चाहिँ के गर्छ त, राइट लाइटसँग चाहिँ रियाक्ट गर्छ। Bright light appear to be unpleasant to the newborn infant होइन, ब्राइट लाइटहरूले चाहिँ उनीहरूलाई अनप्लिजेन्ट सेन्सेसनहरू चाहिँ दिन्छ। अनि follow object in the line of भिजनमा चाहिँ उनीहरूले कुनै पनि अब्जेक्टहरू केही देखेको छ भने त्यो लाइन अफ भिजनलाई चाहिँ फलो गर्न सक्छन् है त। अब हियरिङको सेन्स चाहिँ the newborn infant usually make some responses to the sound from birth है। उनीहरूको चाहिँ अब हियरिङको सेन्स पनि अब भनौँ न एकदम पहिल्यैदेखि जस्तो ordinary sound are heard well before the 10 days of life। उनीहरू जन्मिनुभन्दा 10 दिन अगाडिदेखि नै के गर्छन् त, अर्डिनरी साउन्डहरू चाहिँ सुन्न सक्छन् न्युबर्नले भनेर भनेको छ। त्यसले गर्दा चाहिँ उनीहरूको हियरिङ पनि के हुन्छ त, सेन्स राम्रोसँग डेभलप भइसकेको हुन्छ। The newborn infant response to the sound with the either cry or eye movement, cessation of the activity and the startle reaction भनेर भनेको छ है त। अब न्युबर्नलाई चाहिँ अब त्यो ठुलो खालको साउन्डहरू केही आयो अथवा चाहिँ उनीहरूलाई त्यो स्ट्रेन्जर टाइपको साउन्डहरू आयो भने चाहिँ उनीहरू के चाहिँ रुन्छन्, के चाहिँ आई मुभमेन्टलाई चाहिँ अलिकति यसरी एकदम भनौँ न मोबाइल I मुभमेन्टहरू गर्छन्। अनि के होइन भने चाहिँ उनीहरूको जुन एक्टिभिटीलाई चाहिँ एकदम सिसेस गर्ने यस्तो एकदम हुन्छ नि अलर्ट भएर त्यो कुरालाई केही कुराले चाहिँ तर्सेको जस्तो गरेर सुन्ने केही हो कि होइन भनेर त्यसरी सुन्ने जस्तो खालको चाहिँ रियाक्सनहरू चाहिँ उनीहरूले चाहिँ हियरिङको साउन्डहरूबाट चाहिँ गर्छन् भनेर भनेको छ है त। अब त्यही हो, टेस्ट पनि उनीहरूको एकदम राम्रोसँग डेभलप भएको हुन्छ, जुनमा चाहिँ well develop as a bitter and sour fluid are the resisted while sweet fluid are accepted। उनीहरूको चाहिँ बिटर र सावर फ्लुइड चाहिँ उनीहरूले उनीहरूको चाहिँ भनौँ न उनीहरूले चाहिँ रिजेक्ट गर्छन् भने स्विट फ्लुइडहरू चाहिँ उनीहरूले के गर्छन् त, एक्सेप्ट गर्छन्। किन भन्दा हाम्रो मदरको ब्रेस्ट मिल्क पनि अलिकति उनीहरूलाई चाहिँ त्यो भनौँ न स्विट फ्लुइड्समा चाहिँ पर्छ। अनि त्यसै गरेर चाहिँ अर्को भनेको तपाईँहरूले पनि कहिलेकाहीँ लेबर रुममा काम गर्नुभएको छ भने त्यो 10% डेक्सट्रोजहरू दियो भने कस्तो मुख मिठाई मिठाई खाइरहेको हुन्छ होइन। त्यसले गर्दा स्विट त्यो पनि 10% डेक्सट्रोज पनि के हो त, ग्लुकोज हो। त्यसैले गर्दा चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ त, स्विट फ्लुइड्सहरू चाहिँ मनपर्ने हुन्छ है त।
अनि त्यस्तै गरेर चाहिँ अब स्मेलमा चाहिँ उनीहरूको only evidence in newborn infant search for the nipple is the smell breast milk। उनीहरूले चाहिँ त्यही ब्रेस्ट मिल्कको स्मेल चाहिँ उनीहरूलाई एकदम मनपर्ने हुन्छ। यतिखेर उनीहरूले त्यो ब्रेस्ट मिल्कको स्मेललाई चाहिँ उनीहरूले भनौँ न एकदम गुड फिल गर्छन्। त्यसैले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो ब्रेस्ट मिल्कको स्मेललाई चाहिँ राम्रोसँग चाहिँ थाहा पाउन सक्छन् है त। त्यसै गरेर अब ग्रस मोटर डेभलपमेन्टमा चाहिँ, अब मोटर डेभलपमेन्टमा चाहिँ the newborn movement are random अनि डिफ्युज। अब तपाईँहरूलाई थाहा छ नि होइन, अघि अस्ति हिजोकै क्लासमा मैले तपाईँहरूलाई भनेको थिएँ, जुनमा चाहिँ हाम्रो डेभलपमेन्टल माइल स्टोनमा चाहिँ के के हुन्छ त, मोटर फाइन के अरे ग्रस मोटर, फाइन मोटर होइन। अनि त्यसै गरेर चाहिँ हाम्रो चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्ट हुन्छ होइन। अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अरू विभिन्न खालका चाहिँ अरू जस्तो साइकोसोसियल, साइकोसेक्सुअल डेभलपमेन्टहरू पनि हाम्रो चाहिँ हुन्छ, जुनमा चाहिँ मैले तपाईँहरूलाई ग्रस मोटर डेभलपमेन्ट भनेर भनेको छु। तर न्युबर्नमा चाहिँ त्यस्तो धेरै ग्रस मोटर डेभलपमेन्ट चाहिँ एकदम ऊ चाहिँ हुँदैन, डेभलप भइसकेको चाहिँ हुँदैन, तर ऱ्यान्डम डेभलपमेन्टहरू चाहिँ उनीहरूमा हुन्छ। जस्तो कि न्युबर्न मुभमेन्ट are random, उनीहरूले चाहिँ ऱ्यान्डमली आफ्नो हात खुट्टाहरू कतिखेर एकदम चलाउने, कति के अरे यसरी त्यो तन्काउने, अनि कतिखेर जिउहरू चाहिँ एकदम यसरी तन्काउने, अनि कति तपाईँहरूले पनि देख्नुभयो होला अनकोअर्डिनेटेड टाइपको चाहिँ मुभमेन्ट हुन्छ न्युबर्नमा चाहिँ है त। अनि त्यसपछि reflexes carry out bodily function and the responses to the external stimuli होइन। अब रिफ्लेक्सेसहरू भनेको चाहिँ उनीहरूले कतिखेर गर्छन् त भन्दाखेरि चाहिँ त्यही कति कति कुराहरूमा चाहिँ बडीली फङ्सन्सहरूको कारणले पनि उनीहरूले चाहिँ रिफ्लेक्सेसहरू देखाइरहेको हुन्छ भने अब एक्सटर्नल स्टिमुलाईहरूसँग चाहिँ उनीहरूले रेस्पोन्स गर्नको लागि चाहिँ रिफ्लेक्सेसहरू देखाउँछन्। जस्तो कि तपाईँहरूलाई मैले अघि भर्खरै भनेको थिएँ, टच रिफ्लेक्सेसहरू हुँदाखेरि अथवा चाहिँ त्यो लाउड साउन्डको रिफ्लेक्सेसहरू हुँदाखेरि उनीहरू चाहिँ के गर्छन् त एकदम त्यो एकदम कहिलेकाहीँ चुप्पो लागेर त्यो सुनेको जस्तो गर्ने होइन, अनि अथवा चाहिँ अब क्राई गर्ने के केही अनप्लिजेन्ट भयो भनेर त्यो क्राई पनि उनीहरूको एउटा के हो त रिफ्लेक्सेस नै हो होइन। अब त्यो उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ के त अनसेक्योर्ड अथवा चाहिँ यो चाहिँ नर्मल होइन भने जस्तो लाग्यो भने चाहिँ उनीहरूले क्राई गर्छन्। कसैले छोयो ओऱ्यो भने चाहिँ उनीहरूले त्यो के गर्छन् त बडी मुभमेन्टहरू देखाउन थाल्छन्। त्यसले गर्दा चाहिँ यो टच भयो भने चाहिँ एक्सटर्नल स्टिमुलाईसँग चाहिँ उनीहरूले रेस्पोन्स गर्नको लागि चाहिँ के गर्छन् त विभिन्न खालका चाहिँ रिफ्लेक्सेसहरू चाहिँ देखाउन सक्छन् होइन। अब जस्तो कि सकिङ रिफ्लेक्स राम्रोसँग भिजिबल हुन्छ, किन भन्दाखेरि चाहिँ उनीहरूले ब्रेस्ट मिल्क सक गर्छन्। अनि त्यसै गरी अर्को भनेको चाहिँ उनीहरूको सलोइङ रिफ्लेक्सहरू राम्रो हुनसक्छ, अनि ग्याग रिफ्लेक्सहरू हुन्छ होइन, जुन चाहिँ ग्याग रिफ्लेक्समा चाहिँ उनीहरूले कुनै पनि अब जस्तो ब्रेस्ट मिल्कहरू सक गर्दाखेरि कहिलेकाहीँ बढी भयो अथवा चाहिँ त्यो राम्रोसँग उनीहरूलाई हामीले चाहिँ बर्पिङहरू गराएको छैन भने उनीहरूले के गर्छन् त भमिटिङहरू गर्ने अथवा चाहिँ इलिक्क निकाल्ने, त्यो हाम्रो चाहिँ के हो त बच्चाहरूको चाहिँ ग्याग रिफ्लेक्स हो है त। त्यसै गरी फाइन मोटर डेभलपमेन्टमा चाहिँ उनीहरूको चाहिँ फाइन मोटर डेभलपमेन्टमा चाहिँ अब त्यस्तो धेरै ऊ चाहिँ डेभलप भएको हुँदैन, तर इन्फ्यान्टहरूलाई चाहिँ हामीले हाम्रो सरी नियोनेटलाई चाहिँ हामीले चाहिँ त्यो हाम्रो अम्लाहरू केही दियो भने उनीहरूले एकदम के गर्छन् त त्यो अम्लालाई, हाम्रो अम्लालाई चाहिँ एकदमै मजाले समात्छन् के, जुन चाहिँ अब फिस्ट भनेको चाहिँ मुठी कसेको जस्तो, hold hand in a fist भनेको चाहिँ जुन मुठी आकार पारेर जतिखेर पनि उनीहरूको हात चाहिँ के हुन्छ त मुठी आकारको हुन्छ र त्यसमा चाहिँ हामीले यस्तो अम्लाहरू दियो भने उनीहरूले त्यो हाम्रो अम्लाहरूलाई चाहिँ मजाले ग्रास्प गरिरहेको हुन्छन् है त। When crying he draws arm and legs to the body। Fine मोटरमा चाहिँ उनीहरू जस्तो रुँदाखेरि चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरूको त्यो के अरे ह्यान्ड एन्ड लेग्स चाहिँ उनीहरूको के गर्छन् त बडीतिर चाहिँ ड्रज गर्छन् भनेको चाहिँ अब यसरी खुम्च्याएर यसरी चाहिँ आफ्नै बडीतिर चाहिँ उनीहरूले के गर्छन् त त्यसलाई चाहिँ ड्रज भनेको चाहिँ मतलब त्यो बडीतिरै खुम्च्याएर चाहिँ टच गर्छन् अथवा चाहिँ त्यो बडीतिरै खुम्च्याएर चाहिँ उनीहरूले चाहिँ त्योपट्टि नै ल्याउँछन् भन्न खोजेको है यो चाहिँ ड्रज भनेको चाहिँ। अनि त्यसै गरी रिफ्लेक्सेसहरूमा चाहिँ न्युबर्नहरूमा कुन कुन रिफ्लेक्सेस हुन्छ भनेर भन्दाखेरि चाहिँ सलोइङ रिफ्लेक्स हुन्छ, अघि भर्खरै मैले भनिसकेँ होइन। ग्यागिङ रिफ्लेक्स भनेको चाहिँ यो चाहिँ हाम्रो के हुन्छ सलोइङ ग्यागिङ भनेको चाहिँ हाम्रो चाहिँ लाइफ लङै बस्ने रिफ्लेक्स हो, किनभने अहिलेसम्म पनि हामीसँग पनि सलोइङ रिफ्लेक्स छ होइन। त्यसै गरी ग्यागिङ रिफ्लेक्स पनि हामीलाई केही कुराहरू चाहिँ के भयो त अड्क्यो ओऱ्यो भने पनि त्यो ग्याग रिफ्लेक्स हुन्छ, न्युबर्नमा पनि हुन्छ। सकिङ रिफ्लेक्स चाहिँ न्युबर्नमा एकदम स्ट्रङ हुन्छ, किन भन्दा यतिखेर चाहिँ उनीहरू के हुन्छ त उनीहरूको खानेकुरै सकिङ रिफ्लेक्सबाट हुने भएको भएर राम्रो सकिङ रिफ्लेक्स हुन्छ। अर्को चाहिँ ग्रास्पिङ रिफ्लेक्स पनि हुन्छ उनीहरूमा, किन भन्दा उनीहरू मैले अघि नै भनिसकेँ त्यो के अरे उनीहरूले चाहिँ त्यो मुठी कसेर बस्छन् र कुनै पनि चिजहरू चाहिँ हामीले उनीहरूको हातमा यसरी दियौँ भने त्यसलाई चाहिँ के गर्छन् त मजाले ग्रास्प गरेर राख्छन्। अनि टोनिक नेक रिफ्लेक्स भनेको चाहिँ अब यसमा चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। टोनिक नेक रिफ्लेक्स भनेको चाहिँ जस्तो यहाँनिर देख्नुभएको छ नि होइन, यो हात चाहिँ के छ त टोनिक नेक रिफ्लेक्समा चाहिँ जब बच्चाको चाहिँ हामीले चाहिँ बच्चाको चाहिँ टाउको चाहिँ हामीले यो अब भनौँ न राइट साइडमा चाहिँ टाउको गरेको छ भने उनीहरूले त्यो हातलाई के गर्छ त राइट साइडको हातलाई चाहिँ एक्सटेन्ड गर्छ र लेफ्ट साइडको हातलाई चाहिँ के गर्छ त फ्लेक्स गर्छ टोनिक नेक रिफ्लेक्समा चाहिँ है त। अनि त्यसै गरी अब ग्रास्प रिफ्लेक्स त देखिहाल्नुभयो। अर्को भनेको चाहिँ उनीहरूमा चाहिँ स्टेपिङ अथवा डान्सिङ रिफ्लेक्स पनि भन्छ यसलाई चाहिँ। हामीले चाहिँ बच्चालाई यसरी होल्ड गऱ्यौँ होइन, उनीहरूको आर्मको तलपट्टि चाहिँ यसरी हातले समातेर होल्ड गऱ्यौँ भने उनीहरूको यो खुट्टा चाहिँ के गर्छ त स्टेपिङ, यसरी खुट्टा चाहिँ चालेको जस्तो गर्छ क्या। त्यसलाई चाहिँ हामी के भन्छौँ त स्टेपिङ अथवा डान्सिङ रिफ्लेक्स भन्छौँ। र अर्को चाहिँ यो चाहिँ क्रल रिफ्लेक्स, उनीहरूलाई चाहिँ हामीले यो पोजिसनमा राख्यो भने चाहिँ अलिकति यो घिस्रिन खोजेको जस्तो खालको रिफ्लेक्स देखाउँछन्, त्यसलाई चाहिँ हामी के भन्छौँ त क्रल रिफ्लेक्स भनेर चाहिँ भन्छौँ है त। अब त्यसै गरी चाहिँ यो कग्निटिभ डेभलपमेन्टमा चाहिँ अब जस्तो न्युबर्नहरूको चाहिँ कग्निटिभ डेभलपमेन्टहरू चाहिँ त्यस्तो धेरै हामीले अब्जर्भ गर्न सक्दैनौँ, किन भन्दाखेरि चाहिँ उनीहरूको यो कग्निटिभ डेभलपमेन्ट चाहिँ डिफिकल्ट टु अब्जर्भ अथवा डिफिकल्ट टु अन्डरस्ट्यान्ड हुन्छ, किन भन्दा यतिखेर चाहिँ उनीहरूको त्यो कग्निटिभ डेभलपमेन्टहरू चाहिँ खासै धेरै चाहिँ देखिँदैन है त। त्यसै गरी अर्को इमोसनल डेभलपमेन्टमा चाहिँ न्युबर्नहरूको चाहिँ अब त्यही इमोसनल डेभलपमेन्ट चाहिँ उनीहरूको चाहिँ कुनै पनि कुराहरू चाहिँ उनीहरूले भनौँ न डिमान्ड गर्दा पाएनन् अथवा चाहिँ कुनै पनि कुराले उनीहरूलाई चाहिँ पेन भयो, डिस्कम्फर्ट भयो अथवा चाहिँ उनीहरू चाहिँ हङ्ग्री भयो भनेदेखि चाहिँ त्यो रिफ्लेक्सेसमा चाहिँ उनीहरूले के देखाउँछन् त भन्दाखेरि चाहिँ त्यही क्राई गरेर देखाउँछन्। इमोसनल डेभलपमेन्ट चाहिँ यतिखेर चाहिँ क्राई मात्र हुन्छ उनीहरूको। अब अरू चाहिँ खासै अब कति न्युबर्नहरू चाहिँ फेसमा हेरेर हाँसेको जस्तो कतिखेर त्यो पनि गर्छन्, मुखहरू बिगारेको जस्तो पनि गर्छन्, तर उनीहरूको त्यो फुल्ली प्रपर डेभलप भएर चाहिँ होइन, त्यो चाहिँ आफै उनीहरूको के हो त भन्दाखेरि इन्भोलेन्टरीली उनीहरूले त्यो गरेको हुन्छन्। तर उनीहरूको मेन भनेको चाहिँ अब भनौँ न इमोसनल रिफ्लेक्सेस भनेको न्युबर्नमा मेन देखिने भनेको चाहिँ क्राइङ रिफ्लेक्सेस नै हो है। के छ, बुझिराख्नु भएको छ? के छ, बुझिराख्नु भएको छ कि अलिक फास्ट भयो कि के भयो? हेलो, कसैले भनिदिनुहुन्छ के छ, क्लियरली बुझ्नु भएको छ कि छैन? के छ? हेलो,
बुझिरहेछ म्याम।
बुझेछ?
सबैजनाले च्याटमा रेस्पोन्स गर्नुभएको छ म्याम।
हजुर,
च्याटमा चाहिँ रेस्पोन्स गर्नुभएको छ क्या तपाईँले सोध्नु भएको कुराको।
ए च्याटमा चाहिँ रेस्पोन्स गर्नुभएको छ भन्नुभएको। ए त्यही त, मैले फेरि यो स्क्रिन उयो स्लाइड सेयरमा गरेको छु नि, यहाँ ठ्याक्कै आउँदैन त्यो स्लाइड सेयरमा भएको बेलामा च्याट यहाँ देखिँदैन, अनि त्यसैले पनि मैले सोधेको है त मैले। ल ठिक छ, तपाईँहरूले बुझ्नु भएको छ भने केही भएन। ओके, अब चाहिँ हामी भनौँ न इमोसनल डेभलपमेन्ट पछि अब न्युबर्नको चाहिँ सोसियल डेभलपमेन्टमा चाहिँ अब उसको त्यस्तो खासै धेरै सोसियल डेभलपमेन्ट भइसकेको हुँदैन, तर पनि उसले चाहिँ आफ्नो मदरलाई चाहिँ के गर्छ त रिकगनाइज गर्छ भनेर भन्छ है त यो न्युबर्नको उसमा चाहिँ। त्यसै गरी अब चाहिँ हाम्रो चाहिँ के छ त भन्दा इन्फ्यान्सी होइन। इन्फ्यान्सी भनेको के अरे इन्फ्यान्ट भनेको म अघि हामीले भनेको थियौँ अघिको एउटा स्लाइडमा, जुन हामीले इन्फ्यान्ट भन्ने बित्तिकै 1 मन्थ टु 1 इयरको बच्चाहरूलाई चाहिँ हामी के भन्छौँ त इन्फ्यान्ट भनेर भन्छौँ। जुनमा चाहिँ हाम्रो चाहिँ इन्फ्यान्टमा चाहिँ के छ त भन्दाखेरि अब it is the period which start at the end to the first month of to the end of the first year of age. Infant growth and development during this period are the rapid होइन। अब अस्ति हिजोकै क्लासमा मैले अलिकति तपाईँहरूलाई भनेको थिएँ ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ के भनेको थिएँ त, यो अर्ली चाइल्डहुडमा चाहिँ ऱ्यापिड हुन्छ, त्यसपछि अर्को भनेको चाहिँ एडोलोसेन्समा ऱ्यापिड हुन्छ र मिडल चाइल्डहुडमा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ के हुन्छ त स्लो हुन्छ भन्ने कुरा भनेको थिएँ। र इन्फ्यान्ट भनेको चाहिँ end of the first month of the first मन्थदेखि चाहिँ लिएर end of the 1 year of the एजलाई चाहिँ हामी इन्फ्यान्ट ग्रुपमा लिन्छौँ र इन्फ्यान्टमा चाहिँ जहिले पनि ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ के हुन्छ त ऱ्यापिड हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। Physical growth of the normal इन्फ्यान्टमा चाहिँ the infant gain होइन, बर्थ टु फोर्थ मन्थमा चाहिँ उनीहरूले 3/4 kg per month चाहिँ के गर्छ भन्दा टोटल बडीको 3/4 केजी चाहिँ पर मन्थ चाहिँ उनीहरूले चाहिँ वेट गेन गर्छन्। 5 टु 8 मन्थ्समा चाहिँ Half KG per month चाहिँ उनीहरूले के गर्छन् त, वेट चाहिँ गेन गर्छन्। यो बर्थ टु 4 मन्थ्समा चाहिँ 3/4 kg per month गर्ने भयो भनेदेखि चाहिँ 5 टु 8 मन्थ्समा चाहिँ हाफ केजी पर मन्थ चाहिँ उनीहरूले चाहिँ वेट गेन गर्छन्। त्यसै गरी चाहिँ 9 टु 12 मन्थ्समा चाहिँ 1/4 केजी चाहिँ पर मन्थ वेट गेन गर्छन् भने the infant will double his birth weight by the 4 to 5 months and the triple it by the 10 to 12 months of the age भनेको छ है त। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यो क्वेसन्स पनि सोधिराखेको हुन्छ है, जुनमा चाहिँ हाम्रो चाहिँ इन्फ्यान्टको चाहिँ बर्थ वेट डबल कहिले हुन्छ र ट्रिपल कहिले हुन्छ भनेर सोधिराखेको हुन्छ होइन। जुनमा चाहिँ the infant उसको बर्थ वेट चाहिँ डबल चाहिँ कहिले हुन्छ भन्दा 4 टु 5 मन्थ्समा चाहिँ उसको बर्थ वेट डबल हुन्छ भने 1 इयर अफ the एजमा चाहिँ उसको जहिले पनि के हुन्छ त, जन्मे ऊ बच्चा चाहिँ 3 केजीको जन्मेको छ भने 1 वर्ष पुग्दाखेरि चाहिँ कति हुनुपर्यो त, 3 तिया 9, ट्रिपल चाहिँ वेट चाहिँ उसको हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन है। ल, हाम्रो चाहिँ अब यो इन्फ्यान्टहरूको चाहिँ हामीले वेट क्यालकुलेसन गर्दाखेरि चाहिँ जस्तो कि इन्फ्यान्ट फ्रम 3 टु 12 मन्थ्सको लागि चाहिँ एज इन मन्थ्स प्लस 9 र अपन 2 गऱ्यौँ भने चाहिँ उसको चाहिँ के निस्किन्छ त, इन्फ्यान्टको चाहिँ वेट निस्किन्छ। जस्तो कि अब तपाईँहरूकोमा भनौँ न इन्फ्यान्टहरू चाहिँ कोही भिजिट गर्न आएको छ भने त्यो टाइममा चाहिँ हामीले उसको एज कति छ प्लस 9 गर्ने र अपन 2 गऱ्यो भने चाहिँ हाम्रो चाहिँ इन्फ्यान्टको वेट कति छ भनेर चाहिँ हामीलाई थाहा हुन्छ। जस्तो weight of 7 months old infant भन्ने बित्तिकै ऊ चाहिँ 7 महिनामा चाहिँ क्लिनिक भिजिट गर्न आएको छ भने 7 प्लस 9 बाई 2 गऱ्यो भनेदेखि चाहिँ उसको चाहिँ के निस्किन्छ त, एभरेज वेट चाहिँ निस्किन्छ है त। त्यस्तै गरेर चाहिँ हाइटमा चाहिँ के छ त भन्दा length increases about 3 centimeter per month during the first 3 months of the age भनेको चाहिँ ड्युरिङ the 3 महिनासम्म चाहिँ उनीहरूको हाइट चाहिँ पर मन्थ कति त 3 सेन्टिमिटरले चाहिँ इन्क्रिज हुन्छ। त्यसै गरी चाहिँ त्यसपछि चाहिँ उनीहरूको के हुन्छ त भन्दा 4 टु 6 मन्थ्सको लागि चाहिँ 2 सेन्टिमिटर पर मन्थले चाहिँ उनीहरूको हाइट इन्क्रिज हुन्छ भने 7 टु 12 मन्थ्ससम्म चाहिँ उनीहरूको हाइट चाहिँ के अरे 1.5 सेन्टिमिटर पर मन्थले चाहिँ के हुन्छ त, इन्क्रिज हुन्छ भनेर चाहिँ भनेको छ है त। त्यसै गरी उनीहरूको हेड सर्कमफेरेन्स हेर्दाखेरि चाहिँ जस्तो हामीले अघि नै नर्मल हेड सर्कमफेरेन्स भनेर चाहिँ हामीले कति भनेको थियौँ, 33 to 35 centimeter छ भनेदेखि चाहिँ it increases about the 2 centimeter per month during the first 3 months होइन। 3 महिनासम्म चाहिँ उनीहरूको के हुन्छ त, 2 सेन्टिमिटरले 2 सेन्टिमिटर पर मन्थको हिसाबले चाहिँ के हुन्छ त, हेड सर्कमफेरेन्स चाहिँ इन्क्रिज हुन्छ। Then half centimeter per month during the second 9 month of the age है। तपाईँहरूको चाहिँ यो सबै एमसिक्युजमा आउने क्वेसन्स एन्सर के अरे क्वेसन्सहरू है, अलिकति ध्यान दिनु होला किनभने यस्तै क्वेसन्सहरू सोधिरहेको हुन्छ एमसिक्युजमा। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ फर्स्टको के त भन्दा फर्स्ट 3 मन्थ्समा चाहिँ उनीहरूको चाहिँ हेड सर्कमफेरेन्स चाहिँ के हुन्छ त, अबाउट 2 सेन्टिमिटरले चाहिँ इन्क्रिज हुन्छ भनेदेखि चाहिँ त्यसपछि ड्युरिङ the second 9 मन्थसम्म चाहिँ उनीहरूको पर मन्थ के अरे पर मन्थ चाहिँ हाफ सेन्टिमिटरले चाहिँ के हुन्छ त, हेड सर्कमफेरेन्स चाहिँ इन्क्रिज हुन्छ भने posterior fontanelle closes by the 6 to 8 weeks of the age होइन, अघि नै मैले भनिसकेको छु। अनि त्यसै गरेर चाहिँ anterior fontanelle closes by the 12 to 18 months of the age। अनि त्यसै गरेर चाहिँ हाम्रो चेस्ट सर्कमफेरेन्स भनेको चाहिँ by the end of the first year it will be equal to the head circumference होइन। अघि चाहिँ हामीले के पढेको थियौँ त, सुरुमा चाहिँ हाम्रो चाहिँ बच्चाहरूको चाहिँ के छ, न्यु बर्नको चाहिँ हेड सर्कमफेरेन्स भन्दा चेस्ट सर्कमफेरेन्स चाहिँ के हुन्छ त, 2 to 3 सेन्टिमिटरले चाहिँ के हुन्छ त, सानो हुन्छ भनेर भनेको थियौँ। तर अब चाहिँ आएर चाहिँ के हुन्छ त, हेड सर्कमफेरेन्स र चेस्ट सर्कमफेरेन्स चाहिँ के हुन्छ त, इक्वल हुन्छ है त यो इन्फ्यान्टमा आएर चाहिँ by the end of the first इयरमा आएर चाहिँ। त्यसै गरी फिजियोलोजिकल ग्रोथ अफ the इन्फ्यान्टमा चाहिँ जस्तो कि पल्स चाहिँ कति हुन्छ त भन्दा 110 to 150 beats per minute, respiration चाहिँ 35 plus minus 10 beats per minute हुनसक्छ। अनि त्यसै गरी ब्रिथ थ्रु the nose अनि ब्लड प्रेसर चाहिँ 80/50 plus minus 20/10 mg भनेको चाहिँ अब त्यो प्लस माइनस कसैको चाहिँ अब 100/60 पनि हुनसक्छ, कसैको चाहिँ 80/50 नै पनि हुनसक्छ भनेर भन्न खोजेको है त यो चाहिँ। त्यसै गरेर चाहिँ अब अलिकति यो कुरा पनि कहिलेकाहीँ एकदम सोधिरहेको हुन्छ, त्यसले गर्दा इरप्सन अफ टिथहरू पनि हामीले चाहिँ प्राइमरी टिथहरूको बारेमा पनि अलिकति पढ्नुपर्छ। कहिलेकाहीँ चाहिँ हामीलाई यो क्वेसन्सहरू पनि आइरहेको हुन्छ, जुनमा चाहिँ हाम्रो इरप्सन अफ the प्राइमरी टिथ भनेर छ, जुनमा चाहिँ हाम्रो चाहिँ टुथमा चाहिँ अब सेन्ट्रल इन्सिजर चाहिँ हाम्रो अप्पर जको चाहिँ 8 to 12 मन्थमा चाहिँ के हुन्छ त इरप्ट हुन्छ भने लोवर जको चाहिँ 6 to 10 मन्थ्समा चाहिँ हुन्छ। कहिलेकाहीँ चाहिँ त्यही सेन्ट्रल इन्सिजर चाहिँ तपाईँहरूको अप्पर जको कहिले हुन्छ, लोवर जको कहिले हुन्छ भनेर तपाईँहरूलाई चाहिँ विभिन्न खालका चाहिँ अप्सन्सहरू दिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू झुक्किनु भएन। 8 to 12 मन्थ्समा चाहिँ अप्पर ज हुन्छ भने 6 to 10 मन्थ्समा चाहिँ लोवर जको हुन्छ। ल्याटरल इन्सिजर चाहिँ 9 to 13 मन्थ्समा चाहिँ अप्पर जको हुन्छ भने 10 to 16 मन्थ्समा चाहिँ लोवर जको हुन्छ। अनि कस्पिड चाहिँ तपाईँको 16 to 22 मन्थ्समा चाहिँ अप्पर जको हुन्छ भने 17 to 23 मन्थ्समा चाहिँ के हुन्छ त लोवर जको हुन्छ। त्यसै गरेर चाहिँ फर्स्ट मोलार चाहिँ तपाईँहरूको 13 to 19 मन्थ्समा चाहिँ अप्पर जको हुन्छ भनेदेखि चाहिँ लोवर जको चाहिँ 14 to 18 मन्थ्समा हुन्छ भने सेकेन्ड मोलार चाहिँ 25 to 33 मन्थ्समा हुन्छ भने अप्पर जको हुन्छ भने चाहिँ लोवर जको चाहिँ तपाईँहरूको 23 to 21 मन्थ्समा चाहिँ हुन्छ है त। यो भनेको चाहिँ सबै उनीहरूको चाहिँ के हो त यो के अरे प्राइमरी टिथ अथवा चाहिँ हाम्रो चाहिँ टेम्पोररी टिथहरू उनीहरूको चाहिँ कहिले इरप्सन हुन्छ त, कुन एजमा चाहिँ उनीहरूको चाहिँ अप्पर र लोवरको चाहिँ टिथ इरप्सन हुन्छ त भन्ने कुरा भयो भने पछि चाहिँ उनीहरूको चाहिँ यो टिथहरू चाहिँ सबै के हुन्छ त चेन्ज हुन्छ है त। यो उसमा चाहिँ अब त्यही हो हाम्रो चाहिँ प्राइमरी डेन्टिसनहरू चाहिँ अब भनौँ न अप्पर टिथ अघि मैले सबै कुराहरू भनिसकेको छु भने लोवर टिथको पनि कहिले कहिले हुन्छ भनेर चाहिँ हामीले भनिसकेको छौँ है त। त्यसै गरेर चाहिँ eruption of the teeth start by the 5 to 6 month of the age, it is called the milky teeth or the deciduous teeth or the temporary teeth पनि हामी भन्छौँ। अब त्यही हो, अघिकै कुराहरू छ यसमा चाहिँ लोवरमा चाहिँ कहिले हुन्छ अप्परमा चाहिँ कहिले हुन्छ तपाईँहरूलाई मैले भनिसकेको छु। अब इन्फान्टमा चाहिँ तपाईँहरूको मोटर डेभलपमेन्ट होइन कस्तो हुन्छ त एट the 2 मन्थ्समा भन्दाखेरि चाहिँ अलिकति यो डेभलपमेन्टल माइल स्टोन चाहिँ अलिकति फोकस गर्नुपर्छ। धेरै कुरा चाहिँ माइल स्टोनहरूबाटै सोधेको देखिन्छ, त्यसले गर्दा थोरै हामी चाहिँ डेभलपमेन्टल माइल स्टोनमा जाउँ, जुनमा चाहिँ अब अघि चाहिँ हामीले नियोनेटको भनेको थियौँ भने अब चाहिँ हामी के गर्छौँ त इन्फ्यान्टको चाहिँ हाम्रो डेभलपमेन्टल माइल स्टोनहरू चाहिँ हेर्छौँ, जुनमा चाहिँ हाम्रो एट 2 मन्थ्समा चाहिँ उनीहरू के हुन्छ त भन्दा इन्फ्यान्टले चाहिँ hold head erect in the mid position है त। अब बच्चाहरूलाई चाहिँ हामीले भनौँ न अलिकति हेडलाई चाहिँ उनीहरूको चाहिँ हामीले मिड पोजिसनमा राख्यौँ अथवा बच्चालाई चाहिँ भनौँ न घोप्टो पारेर राख्यौँ अथवा चाहिँ उ गऱ्यौँ भने के गर्छ त भन्दाखेरि चाहिँ उसले चाहिँ थोरै हेडलाई चाहिँ के गर्छ इरेक्ट गर्नको लागि चाहिँ ट्राई गर्छ, तर यतिखेर चाहिँ उसको चाहिँ हेड चाहिँ होल्ड चाहिँ भइसकेको हुँदैन। अनि त्यस्तै गरेर टर्न फ्रम साइड ब्याक भनेको चाहिँ अब यता र उति टर्न चाहिँ उसले के गर्छ त गर्छ, लेफ्टमा पनि गर्न सक्छ राइटमा पनि टर्न चाहिँ उसले चाहिँ हेडलाई चाहिँ गर्न सक्छ एट 2 मन्थ्समा चाहिँ। अनि at 3 months the infant can hold head erect and steady होइन। अब जस अब उसले चाहिँ हेड चाहिँ के गर्छ अलिअलि होल्ड गर्नलाई चाहिँ स्टार्ट गर्छ, तर के त भन्दाखेरि कति कतिखेर चाहिँ होल्ड गर्छ, तर कति कतिखेर फेरि उसले चाहिँ के गर्छ त उसको चाहिँ त्यो होल्ड गर्न नसकेको जस्तो हुन्छ। तर थोरै चाहिँ के हुन्छ त थोरै फ्यु सेकेन्डसम्म चाहिँ उसले चाहिँ के गर्न सक्छ त हेडलाई चाहिँ होल्ड गर्न सक्छ। Open or close hand loosely, अब अघि नै चाहिँ त्यो फिस्ट टाइपको एकदम टाइट खालको चाहिँ ह्यान्ड बनाइराखेको हुन्थ्यो भने अब चाहिँ के गर्छ त उसको जुन त्यो मुट्ठी पार्ने उसलाई चाहिँ अलिकति लुजली चाहिँ उसले के गर्छ त ह्यान्डलाई चाहिँ ओपन र क्लोज अथवा चाहिँ अलिकति त्यो फिस्ट जतिखेर पनि 1 मन्थसम्म हुँदा चाहिँ फिस्ट खालको मात्र हामीले देख्थ्यौँ भने अब चाहिँ उसले चाहिँ त्यो ह्यान्डलाई चाहिँ थोरै लुज गर्न थालेको हुन्छ। र hold object put in hand होइन, अब कुनै पनि अब्जेक्टहरूलाई चाहिँ हामीले उसको हातमा राख्यौँ भने चाहिँ होल्ड गर्न चाहिँ सक्छ। अब हेड कन्ट्रोलमा चाहिँ अब यस्तो हुन्छ हेर्नु है त। अब अलिकति के हुन्छ त भन्दाखेरि यतिखेर चाहिँ उसको खासै हेड कन्ट्रोल भएको छैन, किन भन्दाखेरि चाहिँ यो टाइममा चाहिँ उसले 2 महिना त्यस्तोसम्म चाहिँ धेरै हेड होल्ड गर्न चाहिँ सकेको चाहिँ हुँदैन, तर कति कतिखेर चाहिँ एकैछिनलाई चाहिँ थोरै चाहिँ के गर्छ त इरेक्ट पोजिसनमा चाहिँ राख्न सक्छ। एट 4 मन्थमा चाहिँ sit with the adequate support है त। अब यतिखेर चाहिँ के हुन्छ त हेड चाहिँ उसको उसले चाहिँ जस हेड होल्ड गर्न सक्छ, तर हामीले चाहिँ सबैतिर कुसनहरू राख्यो भने चाहिँ ऊ चाहिँ के गर्न सक्छ त एकैछिनको लागि चाहिँ बस्न सक्छ। Roll over from front to back, यतिखेर चाहिँ अब आफै के गर्न सक्छ त त्यहाँ बच्चालाई चाहिँ हामीले फ्ल्याट सर्फेसहरूमा अथवा उनीहरूलाई चाहिँ केहीमा राखेको छौँ भने चाहिँ अब फ्रन्ट टु ब्याक चाहिँ उसले चाहिँ के गर्न सक्छ त अलिअलि रोल ओभर गर्न सक्छ। Hold head erect and steady while in sitting position, अब अलिकति इरेक्ट र स्टेडी हुन्छ।
सिटिङ पोजिसनमा चाहिँ उसले त्यसरी चाहिँ होल्ड गर्न सक्छ। Bring hand together in the middle and the plays with the fingers है त। अब यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले पनि देख्नुभयो होला, बच्चालाई चाहिँ हामीले त्यो बेबी कटहरूमा राख्यौँ अनि उसलाई चाहिँ के त्यहाँ केही कुराहरू दिएको छ भने चाहिँ उसले चाहिँ के गर्छ त, त्यो दुइटै ह्यान्डलाई चाहिँ के गर्छ त, यसरी मिडलमा बिचमा ल्याएर चाहिँ यसरी कुनै पनि खेल्ने कुराहरूलाई चाहिँ फिङ्गरले चाहिँ उसले चाहिँ प्ले गर्न थाल्छ यतिखेर चाहिँ। तर दुइटै हातलाई चाहिँ के गर्छ त, एकैचोटि होइन लिएर आउँछ त्यो खेल्ने कुराहरू समात्नको लागि। अनि grasps object with the both hand होइन, दुइटै हातले चाहिँ त्यो सब कुनै पनि अब्जेक्टलाई चाहिँ उसले के गर्छ त, ग्रास्प गर्छ यतिखेर चाहिँ। र त्यसै गरी at 5 months the infant can balance head well when sitting। अब यतिखेर चाहिँ उसको हेड चाहिँ के हुन्छ त, 5 महिनामा आएपछि ब्यालेन्स हुन्छ। Sit with the slight support भयो भने चाहिँ उस चाहिँ बस्न सक्छ। त्यही भएर हामीले चाहिँ अब यतिखेर चाहिँ बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ के गरिन्छ त भन्दाखेरि त्यही कुसनहरू राखेर चाहिँ बसाइदिन्छ। Pull feet up to the mouth when supine। हामीले चाहिँ सुपाइन पोजिसनमा चाहिँ बच्चालाई सुताइदिएको छौँ भने उसले चाहिँ त्यो फिटलाई चाहिँ के गर्छ त, आफ्नो माउथतिर चाहिँ के गर्छ त, त्यो माउथभित्र चाहिँ हाल्न खोज्छ। कतिजना बच्चाहरूले चाहिँ त्यो फिटको चाहिँ त्यो खुट्टाको चाहिँ के गरिरहेको हुन्छ त, टोजलाई पनि चुसिरहेको हुन्छ यो टाइममा चाहिँ 8 5 मन्थ्समा चाहिँ। अनि grasps object with the whole hand होइन। अब होल ह्यान्ड भनेको चाहिँ त्यो जुन अब भनौँ न पिन्सर र पाल्मर ग्रास्प हुन्छ, यतिखेर चाहिँ के गर्छ त भन्दाखेरि पाल्मर ग्रास्प गर्छ क्या। होल ह्यान्डले नै कुनै पनि अब्जेक्टलाई चाहिँ ग्रास्प गर्छ। पिन्सर भनेको चाहिँ तपाईँको यो औँलाहरूले चाहिँ ग्रास्प गर्ने भयो भने पाल्मरमा चाहिँ उसको चाहिँ यो पुरै हात चाहिँ के गर्छ त, यसरी चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ पुरै हातले चाहिँ ग्रास्प गर्छ है त। अनि त्यसै hold one object while looking at another है त। अब एउटा कुनै पनि अब्जेक्टलाई चाहिँ के गर्छ त, होल्ड गर्छ अनि मात्र अर्को अब्जेक्टलाई चाहिँ के गर्छ त, उसले चाहिँ अब हेर्छ भनौँ न। अनि त्यसै गरी एट 6 मन्थ्समा चाहिँ इन्फ्यान्टले के गर्छ भन्दा सिट अलोन ब्रिफली। अब यतिखेर 6 महिनामा चाहिँ ऊ चाहिँ के गर्न सक्छ त, आफै बस्न सक्छ। Turn completely over abdomen to back चाहिँ ऊ चाहिँ टर्न कम्प्लिटली गर्न सक्छ। अनि lift chest and upper abdomen when prone। अब हामीले चाहिँ प्रोन पोजिसनमा राखेको छ भने अघि नै त्यो जुन तपाईँहरूलाई मैले क्राउलिङ रिफ्लेक्स देखेको थिएँ नि, उसले चाहिँ अब त्यो बिस्तारै क्राउल गर्नको लागि चाहिँ के गर्छ त, चेस्ट एन्ड अप्पर एब्डोमिनलाई चाहिँ उसले चाहिँ प्रोन पोजिसनमा हुँदा चाहिँ त्यो लिफ्ट गर्न थाल्छ क्या। किन भन्दाखेरि चाहिँ बामे सर्नको लागि चाहिँ यतिखेर चाहिँ अब उसले चाहिँ त्यो ऊहरूलाई चाहिँ ट्राई गराउँदै गरेको हुन्छ क्या। अनि त्यसै गरी चाहिँ होल्ड वान बोतल, यतिखेर चाहिँ उसले आफ्नो बोतलहरू चाहिँ हामीले यसो समात्न दियो भने एकैछिनको लागि चाहिँ होल्ड गर्न सक्छ है त। त्यसै गरी एट 7 मन्थ्समा चाहिँ सिट अलोन, यतिखेर सिट मजाले बस्न सक्छ अनि होल्ड कपहरू चाहिँ मजाले होल्ड गर्न सक्छ। Imitate simple act of others होइन। अब अरूले केही त्यस्तो आवाजहरू ट्याक ट्याक गऱ्यो भने त्यो आवाजहरू अलिअलि इमिट गर्ने, यसरी आँखा झिम्कायो भने त्यो आँखा झिम्काउन इमिटेट गर्ने, त्यस्तो खालको चाहिँ सिम्पल एक्टहरूलाई चाहिँ उनीहरूले के गर्न सक्छ त, इमिटेट गर्न सक्छ यतिखेर चाहिँ। एट मन्थ्समा चाहिँ इन्फ्यान्टले सिट अलोन स्टेडिली भनेको चाहिँ मजाले उनीहरू चाहिँ के सुतेको पोजिसनहरूबाट पनि उठेर चाहिँ मजा त्यो बेडमा बस्न सक्छ। Drink from cup with the assistance, हामीले चाहिँ अब सानो कपहरूबाट चाहिँ उनीहरूलाई केही कुराहरू खुवाउन खोज्यौँ भने चाहिँ हामीले असिस्ट गर्यो भने चाहिँ त्यो बच्चाले चाहिँ मदरले असिस्ट गर्यो भने चाहिँ ड्रिङ्क गर्न सक्छ। Eat finger food that can be held in one hand होइन। अब यतिखेर चाहिँ हामीले फिङ्गर फुडहरू हुन्छ नि, जस्तो स्याउहरूलाई लामो लामो अब त्यो पातलो पिसहरू पारेर दियौँ, अनि त्यो हातमा चाहिँ होल्ड गर्न सक्ने। अनि त्यस्तै गरेर चाहिँ हामीले फिङ्गर चिप्सहरू चाहिँ दियौँ भनेदेखि चाहिँ यतिखेर चाहिँ उसले के गर्छ त भन्दाखेरि अब अलिअलि झार्छ पनि, तर पनि फिङ्गर फुडहरू चाहिँ के गर्न सक्छ त, इट गर्न सक्छ। एट 9 मन्थ्समा चाहिँ इन्फ्यान्टले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ raise to the sitting position alone। यतिखेर मजाले त्यो सिटिङ पोजिसनमा चाहिँ आफै उठ्ने अनि त्यो सिटिङ पोजिसनमा बस्न मजासँगले सक्छ। अनि crawl full body while in prone position, त्यो क्राउल गर्नलाई चाहिँ ट्राई गरिरहेको हुन्छ र कति बच्चाहरू चाहिँ मजाले 9 मन्थमा त क्राउल पनि गरिसक्छ है त यतिखेर चाहिँ। अनि hold one bottle with good hand mouth coordination, आफ्नो बोतलहरू चाहिँ उनीहरूले गुड ह्यान्ड माउथ कोअर्डिनेसन, जस्तो हातमा बोतल बोकेर मजाले माउथमा लगेर चाहिँ त्यो बोतल फिडिङहरू गर्न सक्छ। एट 10 मन्थ्समा चाहिँ इन्फ्यान्टले चाहिँ के गर्छ भन्दा क्रिप वेल भनेको चाहिँ अब उनीहरू चाहिँ हातहरू खुट्टा हात युज गरेर चाहिँ क्रिप भनेको चाहिँ अब क्रिपर जस्तो के, अब यस्तो भित्ताहरू समातेर चाहिँ उठ्नलाई चाहिँ ट्राई गर्छ। 10 मन्थ्समा चाहिँ कतिजना बच्चाहरू चाहिँ त्यो भित्ता भित्ता समातेर हिँड्छ पनि।
10 मन्थ्समा चाहिँ है त। वाक बट विथ हेल्प है त। वाक चाहिँ गर्छ तर के त भन्दा हेल्प गर्नुपर्छ। जस्तो हामीले पनि उनीहरूलाई के गर्न सक्छौँ त, अब उठ्ने बस्ने चाहिँ उनीहरू त्यो भित्ता समातेर उठ्ने, कुनै पनि अथवा टेबलहरू छ, कुर्सीहरू छ भने त्यस्तो समातेर चाहिँ उठ्ने चाहिँ गर्छ। अनि तर हिँड्नलाई चाहिँ अब हामीले यसरी दुईवटा हात समातिदियौँ भनेदेखि चाहिँ उनीहरू हामी सँगसँगै त्यसरी बिस्तारै एउटा खुट्टा स्टेपहरू चाहिँ यसरी चाल्न सक्छ। ब्रिङ the hand together होइन। अब यतिखेर चाहिँ त्यो हिँड्नु पऱ्यो भने दुइटै हात यसरी उसले चाहिँ हामीलाई के गर्छ त, एउटा मात्र हात समातेर चाहिँ ऊ हिँड्न सक्दैन, दुइटा हात दिएर चाहिँ हामीले चाहिँ अलिअलि उसलाई चाहिँ हिँडाउन ओर्न सक्छौँ। At 11 months the infant can walk holding on furniture. फर्निचरहरूसँग चाहिँ होल्डिङ गरेर चाहिँ उसले चाहिँ के गर्छ त, मजासँगले चाहिँ के अरे वाक गर्छ, मतलब त्यो फर्निचर समात्दै समात्दै हिँड्छ। अनि त्यसै stand erect with the minimal support होइन। हामीले चाहिँ अलिअलि सपोर्ट गऱ्यो भने उनीहरू चाहिँ एकछिनसम्म चाहिँ के गर्न सक्छन् त, स्ट्यान्ड गर्न सक्छन् है। त्यस्तै गरेर चाहिँ एट 12 मन्थ्समा चाहिँ उसले के गर्छ त भन्दा stand alone for the variable length of time. अब 12 महिना भइसकेपछि कतिजना चाहिँ अब त्यो मैले अस्ति पनि तपाईँहरूलाई भनेको, हिजोको क्लासमा पनि भनेको थिएँ, ग्रोथ एन्ड डेभलपमेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेरिडिटी पनि हुन्छ, बच्चाको बडी स्ट्रक्चर अनुसार पनि हुन्छ होइन। अनि बच्चाको चाहिँ अब भनौँ न इलनेसले पनि कति कुराहरूलाई इन्भाइरोमेन्टल फ्याक्टरहरूले इलनेसहरूले पनि फरक पार्छ। अब कोही बच्चाहरू चाहिँ 12 मन्थ्स कम्प्लिट हुँदाखेरि चाहिँ मजाले हिँड्न सक्छन् भने अब कोही बच्चाहरू चाहिँ त्यही अब अझै पनि हिँड्नको लागि चाहिँ के गरिरहेको हुन्छन् त, ट्राई गरिरहेको हुन्छन्। यसमा चाहिँ stand alone for the variable length of time, एकछिनसम्म उनीहरू चाहिँ के गर्छन् त, एक्लै पनि उभिएर उभिन्छन् अनि फेरि थचक्क बस्ने खालको चाहिँ हुन्छ यतिखेर। अनि sit down from the standing position alone है त। उनीहरू चाहिँ अब उठेको ठाउँबाट चाहिँ उनीहरू के भन्छन् त, आफै त बस्न ओर्न चाहिँ सक्छन्, अलिकति बडी कन्ट्रोल चाहिँ त्यतिखेर चाहिँ उनीहरूले गर्न सक्छन्। Walk in few step with help or alone होइन। अब बिस्तारै उनीहरू चाहिँ केही फ्यु स्टेपहरू चाहिँ के गर्न सक्छन् त, थोरै हिँड्न पनि सक्छन् विथ हेल्प अथवा आफै पनि हिँड्न सक्छन् यतिखेर चाहिँ। अनि pick up small bits of food and transfer them to the his mouth. कुनै पनि अब हामीले प्लेटहरूमा फुडहरू राखिदिएको छ अथवा उनीहरूको त्यो टेबलहरूमा केही फुडहरू प्लेटमा लगेर राखिदिएको छ भने चाहिँ उनीहरूले के गर्छन् त, त्यो फुडलाई चाहिँ निकालेर आफ्नो मुखमा हालेर चाहिँ त्यसरी चाहिँ खान सक्छन् है त। अब एम्बुलेसनमा चाहिँ मोटर ग्रोथमा चाहिँ उनीहरूको 9 मन्थ ओल्डमा क्राउल हुने भयो, अनि 10 मन्थ ओल्डमा चाहिँ क्रिप भनेको त्यही भित्ताहरू समात्ने भयो भनेदेखि चाहिँ 1 इयरमा चाहिँ stand independently from a crawl and the creep position भनेर भनेको छ। अनि त्यसै गरी चाहिँ 13 मन्थ्स ओल्डमा चाहिँ के हुन्छ त, बच्चाहरू चाहिँ वाक एन्ड टोडली क्विकली भनेको चाहिँ अब त्यो टोडल जस्तो गरेर चाहिँ अलिअलि के गर्छन् त, त्यसरी हिँड्न थाल्छन्। जुन चाहिँ खुट्टा चाहिँ के हुन्छ उनीहरूको वाइड, यो खुट्टाको लेगको उसमा चाहिँ वाइड ऊ हुन्छ, त्यसरी चाहिँ खच्याङ खच्याङ गरेर हिँड्ने जस्तो गरेर चाहिँ उनीहरू त्यो टोडली वाक चाहिँ गर्छन् है त। अनि त्यस्तै गरेर चाहिँ कतिजना बच्चाहरूले 12 मन्थ्सदेखि नै गर्छन्, कतिले 13 मन्थ्समा गर्छन्, कतिले चाहिँ 14 मन्थ्समा पनि यो कुराहरू चाहिँ गर्छन्। त्यसैले गर्दा चाहिँ उनीहरूको हेरिडिटीमा चाहिँ यो डिपेन्ड हुन्छ। 15 मन्थ्समा चाहिँ बच्चाहरू चाहिँ के गर्छन् त, मजाले हिँड्न सक्ने, रन थोरै थोरै रन गर्न सक्ने चाहिँ हुन्छन् भनेर भनेको छ है त। अब इमोसनल डेभलपमेन्टमा चाहिँ इन्फ्यान्टको चाहिँ के हुन्छ त भन्दा his emotion are unstable where it is rapidly change from the crying to laughter है त। यतिखेर चाहिँ उनीहरूको चाहिँ इमोसनल डेभलपमेन्ट चाहिँ इनस्टेबल हुन्छ होइन। कहिलेकाहीँ चाहिँ एकदम रोइरहेको हुन्छ अनि फेरि बिचमा के गर्छ त, त्यो हाँसी पनि दिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अनस्टेबल इमोसनल डेभलपमेन्ट हुन्छ। His affection for the love family members appears by 10 मन्थ्समा चाहिँ express several beginning recognizable emotion such as anger, sadness, pleasure, jealousy, anxiety and affection होइन। अब 10 महिना पुगिसकेपछि चाहिँ बच्चाहरूले चाहिँ सेभरल टाइपको इमोसनहरू चाहिँ के गर्छन् त, मतलब अब त्यो कुराहरूलाई चाहिँ बुझ्न थाल्छन् कि रिकगनाइज, जस्तो इमोसन सच एज एङ्गर, म रोएँ अथवा केही रिसाउनु पऱ्यो भने केही सामान उसले फाल्न सक्छ, खुट्टाहरू बजाउन सक्छ होइन, अनि खुट्टाहरू यसरी फाल्ने त्यस्तो गर्न सक्छ, अथवा चाहिँ ऊ रोयो रिसायो भने रुन सक्छ, त्यसरी चाहिँ उसले आफ्नो इमोसन एक्सप्रेस गर्छ होइन। कुनै पनि कुराहरू चाहिँ उसलाई बोक भनेको हुनसक्छ, उसलाई चाहिँ हामीले बोकेनौँ अथवा उसलाई चाहिँ कुनै अरू मदरसँग चाहिँ उसलाई आउनु परेको हुन्छ अथवा कसैले लग्यो भने त्यो उसले चाहिँ त्यो स्याडनेस पनि के गर्न सक्छ त, देखाउन सक्छ। अनि त्यसै गरी कुनै कुनै कुराहरूले चाहिँ खुसी भएर उनीहरू चाहिँ प्लेजरहरू पनि देखाउन सक्छ होइन। अनि अब उसको पेरेन्ट्सले चाहिँ अरू बच्चाहरू कसैलाई बोक्यो अरे भने त्यो जेलसीनेस पनि देखाउन सक्छ। अनि उनीहरूलाई चाहिँ अलिकति अब त्यो स्ट्रेन्जर एन्जाइटी होइन, नचिनेको मान्छेहरू आयो भने चाहिँ त्यो स्ट्रेन्जर एन्जाइटीहरू पनि उनीहरूलाई हुनसक्छ। त्यसै गरी चाहिँ विभिन्न खालका चाहिँ एफेक्सनहरू चाहिँ उनीहरूले चाहिँ के गर्न सक्छ त, यतिखेर चाहिँ देखाउन सक्छन् भनेर चाहिँ भनेको छ। त्यसै गरी बाई the 12 मन्थ्सदेखि चाहिँ उनीहरूले चाहिँ 12 मन्थ्स अफ एजमा इमोसन are clearly डिस्टिङ्ग्विसेबल क्या। उनीहरूको चाहिँ जस रिसाएको, हाँसेको, खुसी भएको त्यो चाहिँ क्लियरली के हुन्छ त, डिस्टिङ्ग्विसेबल हुन्छ यता त्यो बाई the 12 मन्थ्सदेखि चाहिँ भनेर भनेको छ। जुनमा चाहिँ अब सोसियल डेभलपमेन्टमा चाहिँ he learns that crying bring attention। उसले चाहिँ यो कुरा सिकिसकेको हुन्छ कि म रोएँ भने चाहिँ सबैले मलाई चाहिँ के गर्छ त, अटेन्सन दिन्छ भन्ने कुरा चाहिँ। त्यसै गरेर चाहिँ अर्को भनेको चाहिँ the infant smile in response to smile of the others, होइन। अब इन्फान्टलाई चाहिँ अब कसैले चाहिँ यस्तो हामीले चाहिँ उसले हामीलाई चाहिँ उसलाई चाहिँ हामीले बाबु भनेर बोलायौँ अथवा नानी भनेर बोलायौँ र हामी हाँस्यौँ भने उसले पनि के गर्छ त, हामीलाई चाहिँ त्यो इमोसनल रेस्पोन्स चाहिँ स्माइलै फर्काउँछ। अन्त the infant show fear of stranger। यतिखेर चाहिँ उनीहरूको स्ट्रेन्जर एन्जाइटी एकदम धेरै, होइन। नचिनेको मान्छेहरूसँग चाहिँ उनीहरूलाई एकदम धेरै एन्जाइटी हुन्छ। नचिनेको मान्छेहरू देख्यो भने चाहिँ उनीहरू चाहिँ के गर्छ त, मदरसँगै त्यो टाँसिन खोज्ने अथवा मदरकै उसमा चाहिँ झन् धेरै त्यो मदरलाई चाहिँ क्याच गर्न खोज्ने अथवा चाहिँ रुने, त्यस्तो खालको स्ट्रेन्जर एन्जाइटीहरू देखाउँछ। अनि he respond socially to his name, होइन। अब हामीले चाहिँ उसको चाहिँ नामहरू बोलाएर चाहिँ उसको नाम के हो, होइन, त्यो नाम बोलाएर चाहिँ उसलाई हामीले चाहिँ बोलायौँ भनेदेखि चाहिँ उसले चाहिँ त्यो नामबाट चाहिँ उसले चाहिँ के गर्छ त, रेस्पोन्स गर्छ, होइन। अब एकोर्डिङ टु एरिक एरिक्सन, यसमा चाहिँ के छ भन्दा हाम्रो चाहिँ विभिन्न खालका चाहिँ डेभलपमेन्टल थ्योरीहरू छ, जुनमा चाहिँ हाम्रो चाहिँ अब भनौँ न एरिक एरिक्सनले चाहिँ जस्तो the infant develop sense of trust भनेको छ, जुनमा चाहिँ through the infant interaction with the caregiver, mainly the mother, specially during the feeding, he learn to trust other through the relief of the basic need, होइन। अब यो एरिक एरिक्सनको थ्योरीले चाहिँ अब के भनेको छ त भन्दाखेरि चाहिँ यो अलिकति म थ्योरी चाहिँ भोलि तपाईँहरूलाई थोरै म थ्योरीको बारेमा अलिकति दिन्छु। आज 7 बजिसकेको रहेछ। अब जस इन्फान्टले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जसले केयर गर्छ, जसले माया गर्छ, त्यही भएर मदरलाई चाहिँ उसले के गर्छ त, एकदम ट्रस्टको रूपमा हेर्छ। मदर भनेको चाहिँ उसको के हो त भन्दाखेरि चाहिँ एभ्रिथिङ ट्रस्ट गर्ने मान्छे हो भन्ने रूपमा चाहिँ उसले हेर्छ है। आजको क्लासलाई चाहिँ यति नै गरौँ। म तपाईँहरूलाई भोलि चाहिँ अलिकति थ्योरी थोरै लान्छु, अनि त्यसपछि हामी टोडलरमा जाने गरी चाहिँ म लान्छु, किनभने थोरै थ्योरी बुझ्न जरुरी छ। थ्योरीबाट पनि कहिलेकाहीँ क्वेसनहरू आइरहेको हुन्छ, त्यही गर्छु। र यो पार्ट सिद्धिने बित्तिकै तपाईँहरूलाई चाहिँ यसको पुरै एमसिक्युजहरू चाहिँ यो ग्रोथ एन्ड डेभलपमेन्टको च्याप्टर सिद्धिएपछि चाहिँ म एकैचोटि एमसिक्युज गराउँछु भनेर चाहिँ सोचेको छु। के छ, तपाईँहरूलाई हरेक उसमा गराउनु पर्छ कि अथवा यो एउटा युनिट चाहिँ इन्ड भएपछि गराउँदा हुन्छ? के चाहनुहुन्छ तपाईँहरू, त्यो यसो एकचोटि कमेन्टमा लेखिदिनु भए पनि हुन्छ ल। आजको क्लास चाहिँ म यति नै गर्छु, किन भन्दाखेरि चाहिँ अब अर्को क्लास तपाईँहरूको सुरु हुन्छ होला। त्यसैले गर्दाखेरि अब नेक्स्ट क्लासमा हामी फेरि यो थ्योरीको बारेमा अलिकति डिस्कस गरौँला है। Thank you very much सबैजनालाई राम्रोसँग अटेन्ड गर्नुभएकोमा। सी you tomorrow है त।